धेरै धेरै धन्यवाद। बौद्ध निवासी मिरा चमानज्यूले आफ्नै भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
तनहुँ प्याक्छ निवासी पद्म अधिकारीले लक्ष्मी श्रेष्ठको नाममा 155। मिरा खत्रीज्यू, हजुर कता हुनुहुन्छ? तपाईँको आफन्तले खोजी। मिना खत्रीज्यू, फुटुङ निवासी मिना खत्रीज्यू, यो आमाको न्यानो स्पर्श महसुस गर्न आएको ठाउँमा कोही पनि
5 प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद। उहाँलाई धन्यवाद। मनबैजी निवासी बिना मगरको नाममा रु 110 प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद।
टोलको लामाको नाममा रु 510 सहयोग गर्नुभएको छ। उहाँको श्रेष्ठज्यूबाट स्वर्गीय आमा लक्ष्मी कुमारी श्रेष्ठको नाममा रु 505 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्।
हरूसँग छुट्नु भएको खबर यहाँ प्राप्त भएको छ।
धादिङ निवासी कान्छी परियारज्यू
तसर्थ मिरा खत्री सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै गरी भक्तपुर सुनपा 8 हजुर प्रसाद रु 1000
राजु ढकालज्यूबाट स्वर्गीय आमा रेणु देवी ढकालको नाममा रु 510 सहयोग।
सेको निवासी कल्पना युवाबाट स्वर्गीय माता टिमीराम थापा मगरको
कीर्तिपुर निवासी पवित्रा ज्यूले स्वर्गीय माता सुनिता खनालज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी काठमाडौँका
काठमाडौँ 9 निवासी मेनुका पौडेलज्यूबाट
स्वर्गीय माता गौरी शाहज्यूको सम्झना स्वरूप रु 150 रुपियाँ सहयोग गर्नुभएको छ।
र बनेपा गङ्गेश्वरी निवासी अनिता खड्कीज्यूले स्वर्गीय माता धन्यवाद।
त्यसै गरी स्याङ्जाका दैवी प्रसाद पौडेलज्यूले स्वर्गीय माता उमा पौडेलज्यूले स्वर्गीय माता सोमना तिवारीज्यूको सम्झना स्वरूप रु 505 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यस्तै गरी धादिङ निवासी मिना घलेज्यूले स्वर्गीय माता मेर्सीमाया घलेको
त्यसै गरी
सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
काठमाडौँका जानकी कार्कीज्यूले स्वर्गीय माता लक्ष्मीमाया कार्कीज्यूको
सम्झनामा स्वर्गीय आमा सासूको सम्झनामा छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै निरन्तर सहयोगको अपेक्षा गरिन्छ। हस्।
तामकारज्यूले स्वर्गीय अष्टलक्ष्मी श्रेष्ठज्यूले स्वर्गीय माता थापाज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ।
यस्तै गरी मनेपा निवासी यस पवित्र धार्मिक तीर्थस्थल माता तीर्थको लाग्ने
त्यसै गरी ज्ञानी शोभाज्यूले स्वर्गीय माता अक्षरी सुवेदीज्यूको सम्झना स्वरूप रु 110 रुपियाँ सहयोग गर्नुभएको छ।
आमा निवासी कोमला देवी आचार्यज्यूबाट स्वर्गीय माता देवी माया घिमिरेको सम्झना 110।
त्यसै गरी कञ्चनपुर निवासी धनपा ज्यूले स्वर्गीय माता लक्ष्मी कुमारी श्रेष्ठज्यूको सम्झना रुपियाँ सहयोग गर्नुभएको छ।
श्री राजेन्द्र थापा मगरज्यूले आफ्नो स्वर्गीय आमा विष्णु कुमारी थापाको उहाँलाई पनि धन्यवाद।
त्यसै गरी सिन्धुका।
सोनापा निवासी राजु लामिछानेज्यूबाट स्वर्गीय माता लागि म हार्दिक अनुरोध गर्दछु मिरा खत्री। माता हुसनी थारूको सम्झनामा रु 200 सहयोग गर्नुभएको छ। निवासी लक्ष्मी बस्नेतज्यूले स्वर्गीय माता बालकुमारी राई छेत्रीको सम्झनामा रु 110 दान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। उहाँले आफ्ना स्वर्गीय बुवा आमा गङ्गा जमुना ढकाल गर्नुभएको छ। तसर्थ उहाँलाई यो कदरपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। श्री मगरको सम्झनामा रु 1010 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। तसर्थ अङ्गाई र सम्पूर्ण पितृहरूको सम्झनामा 505 सहयोग गर्नुभएको छ। ताप्लेजुङ निवासी विष्णुमाया घलेज्यूले स्वर्गीय माता जानुका घलेको 1100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। तसर्थ सुनिता उपस्थित भएर यो कदरपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै 505 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
यसै गरी
त्यसै गरी।
आफ्नो आमा।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।